यस्तै गिफ्ट जित्नलाई यो भिडियोमा पनि कमेन्ट गरिदिनु होला। सो हामीले गिभ अवे गर्दाखेरि तपाईँले केही न केही एउटा गिफ्ट जित्नुहुन्छ पक्कै पनि। सो खतरा बवाल 15 जेन आसुसको टफ र यो भिडियोमा पनि कमेन्ट गर्नेवालाले एउटा गिफ्ट पाउँछ नेक्स्ट भिडियोमा। सो आइडिया प्याड राइजनमा बिलो 60,000 लिएर Ryzen 5 i5 gaming laptop बजेटमा एकदमै बेस्ट भिडियो आजको रहनेवाला छ। सो
यो हो क्या, यो होला यो। अब यो मैले भन्दा नि यसमा धेरै
लाइफ टाइम सफ्टवेयर वारेन्टी। कतिले झुक्क्याउला तपाईँलाई 2 इयर्स वारेन्टी भन्देला,
model exactly same model but एउटा i5 13 जेन र अर्को Ryzen 7।
Normal use, home use, presentation, nursing student अथवा तपाईँ कोडिङ, सिम्पल कोडिङ गर्नु छ भने पनि यो 13 जेनको ल्यापटप त बवाल नै छ। यो ल्यापटप फेरि एउटा कम बजेटमा एन्ड फुल फिचर्ड है त। ऱ्याम यसमा आएको छ 32 GB and 1 TB SSD यसमा आएको छ, कम्पनीबाटै बक्समा लेखेको छ। फोरटेकको नयाँ भिडियो फेरि आइसकेको छ, नयाँ नयाँ ल्यापटप लिएर। आज फेरि हामी तपाईँहरूको लागि कम बजेटदेखि लिएर हाई बजेटसम्म सबै ल्यापटप तपाईँलाई हामीले देखाउनुवाला छौँ। एकदमै दामी दामी ल्यापटप आएको छ आज चाहिँ। कम बजेट आसुसको i3 देखि लिएर एसरको राइजनदेखि लिएर Ryzen 5 i5 gaming laptop बजेटमा एकदमै बेस्ट भिडियो आजको रहनेवाला छ। सो सब्सक्राइब गरिदिनु होला गाइज, यस्तो यस्तो भिडियो आउँदै गर्छ, हामी जहिले भन्छौँ। र लास्टमा एउटा गिभ अवे पनि हुन्छ, जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो उहाँको लागि गिभ अवे, र यो भिडियोमा पनि कमेन्ट गर्नेवालाले एउटा गिफ्ट पाउँछ नेक्स्ट भिडियोमा। सो अब सुरु गरिदिउँ without any late, let's start the video.
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
सुरुमा हेरिदिउँ हामी आसुसको i3 laptop. i3मा दुईटा डिफ्रेन्ट कलर छ, सो दुइटै खोल्दै। यो चाहिँ ब्लू कलरमा 3D उसमा भएको, अर्को चाहिँ सिल्भर कलर, त्यो पनि हेरिदिउँ। तपाईँलाई कुन राम्रो लाग्छ हेर्नु है। यो चाहिँ सिल्भर है, कलर डिफ्रेन्ट हो, अरू केही डिफ्रेन्ट छैन। ल, आसुसको i3मा 13 जेनेरेसन। अब यो सुरुमा भनिदिन्छु तपाईँको युज कस्तो हो, तपाईँको नर्मल युज हो, होम युजको लागि, प्रेजेन्टेसनको लागि, नर्सिङ स्टुडेन्ट हुनुहुन्छ भने यो ल्यापटप एकदमै ठिक छ, दुइटै पर्फेक्ट ल्यापटप छ। i3को 13 जेनेरेसनमा विथ 8 GB RAM, 512 GB SSD NVMe Gen 4। यसमा दुईटा कलर तपाईँको अगाडि छ, दुइटै दामी छ, दुइटै सेम स्पेक 1404 मोडलमा। अब यसको युजको कुरा गर्ने हो भने तपाईँले normal use, home use, presentation, nursing student अथवा तपाईँ कोडिङ, सिम्पल कोडिङ गर्नु छ भने पनि यो 13 जेनको ल्यापटप त बवाल नै छ। यसको प्राइसको कुरा गर्ने हो भने यो दुइटै ल्यापटप तपाईँले मार्केटमा 55,000मा 53,000मा पाउनुहुन्छ भने फोरटेकले प्रोभाइड गराउँछ मात्र 41। के बोले, कुन फ्लोमा बोले क्या, मात्र 50,000 गाइस, 50,000 त्यो 40वाला होइन, सिप्ल्यो क्या। आइडिया प्याड राइजनमा बिलो 60,000, फुट्दैन क्या, बलियो छ। ए के फुट्छ, यस्तो आउँछ, के फुट्छ, कसरी फुट्छ? पुरा 360 प्रोटेक्सन, होम डेलिभरी हुन्छ, क्यास अन डेलिभरी हुन्छ, तपाईँको घरसम्म आउने जिम्मा फोरटेकको। Warranty 1 year hardware, life time software warranty. कतिले झुक्क्याउला तपाईँलाई 2 इयर्स वारेन्टी भन्देला, 2 इयर्स एक साल servicing warranty, 1 year hardware warranty भन्छ। लास्टमा लेखाएर लेख्ने 2 इयर्स हार्डवेयर हो भने हार्डवेयर लेखेर दे, नझुकिनु होला। फोरटेकले कहिले झुक्काउँदैन, तपाईँलाई जे छ फ्याक्ट कुरा गर्ने हो। सुरु पनि हामीले गरेको हो नि त, फेरि सफ्टवेयरमा लाइफ टाइम वारेन्टी अब मार्केटमा चलिहाल्छ। फोरटेक सबसे पुरानो छ आइटीमा, भिडियो बनाउने, मार्केटिङ गर्ने, ल्यापटपहरू सबलाई नयाँ नयाँ देखाउने। हाम्रो भिडियो गएर हेर्नुहोस्, जसले जति जे बोले पनि सबसे पुरानो भिडियो कसको छ, एउटा चाहिँ रिभ्यू गर्नेवालाको छ, त्यसपछि अफिसियल जसको सेल गर्छ फोरटेक सबभन्दा पुरानो छ। भिडियोहरू बनाउँदाखेरि युट्युबमा गएर हेर्नुहोस्, सबभन्दा पुरानो भिडियो हाम्रै भेट्छ। सो यो आइडिया प्याड 1, आइडिया प्याड 1मा राइजनवाला राइजनवाला, यस राइजन 5 को 7000 सिरिजमा, 7000 सिरिज भनेको इक्विभेलेन्ट टु 13 जेनेरेसनको i5 को 13 जेन बराबरको 8 GB RAM, 512 GB SSD भएको 7520, 7520मा राइजन 5 को 7000 सिरिज। यसको 15 इन्चको डिस्प्ले छ, राम्रो छ, क्यामेरा सटर लक पनि छ। वेटको कुरा गर्ने हो भने 1.25, 1.4 अराउन्ड होला, त्यहाँभन्दा धेरै छैन, पातलो छ। यसको प्राइस 58,000 मार्केट प्राइस, तर फोटेकले मात्र प्रोभाइड गराउँछ तपाईँलाई 56,500मा with all gift, bag, mouse, keyguard, mouse pad सबै आयो, गिफ्टहरू सबै आउँछ। जुन मार्केटमा सबले दिइरहेको थियो त्यही दिने हो, गिफ्टको चक्करमा नपर्नुहोस्, प्राइस हेर्नुहोस्, बवाल प्राइस हो। यो एचपीको भिक्टस दुईटा मोडल हामीसँग आइसकेको छ। भिक्टसमा गेमिङ कसैलाई चाहियो भने यो दुईटा पनि बेस्ट अप्सन हुनसक्छ तपाईँको लिस्टमा। सो दुइटै खोलिदिएँ काम। दुइटै ग्रे कलर छ, मैले ब्लू होला भनेर ठानिरहेको थिएँ। लुक सेम छ गाइस, दुइटाकै लुक सेम छ। एचपीको भिक्टस ग्रे कलरमा, यसलाई कुन ग्रे भन्ने, मिड नाइट ग्रे हो कि के हो? यसमा को पाइलट स्विच दुइटामै छ, सबै सेम छ guys. Victus same model, exactly same model, but एउटा i5 13 जेन र अर्को राइजन 7 7000 सिरिजको है त। ग्राफिक पनि डिफ्रेन्ट छ, बजेट पनि डिफ्रेन्ट छ, बट लुक वाइज सेम छ। यसको वबलिङहरू त्यति खासै छैन। अहिले आएर भिक्टसले प्रोग्रेस चाहिँ गरेको छ, बट नर्मली यस्तो वबल त हुन्छ नै यो त भिक्टसमा। तर अहिलेसम्म त्यस्तो प्रब्लम अब यिनीहरूमा नयाँवालामा चाहिँ आएको छैन। पहिला वोबल चाहिँ धेरै गर्थ्यो स्क्रिन, त्यसमा चाहिँ कम्प्लेन थियो, तर प्रब्लम आएको चाहिँ थिएन। वोबलिङ कसैलाई हुन्छ नि झ्याउ लाग्छ यस्तो हल्लियो भने, कसैलाई रमाइलो लाग्छ हल्लियो भने। ओके, इन्टेलको कुरा गरिदिउँ। इन्टेलमा प्रोसेसर i5 13 जेनमा 13420H processor, RAM छ 8 GB DDR4 हो र तपाईँ थप्न सक्नुहुन्छ, मजाले एड गरेर चलाउन सकियो। 512 जिबीको SSD हुन्छ एन्ड डिस्प्ले यसको 144 हर्ट्सको 300 निट्सको डिस्प्ले हुन्छ, IPS panel नै हुन्छ यसमा। ब्याकलिट किबोर्डमा सिङ्गल जोन व्हाइट कलर बल्छ। ब्याट्री 53 वाट आवरको यसमा हुन्छ i5 13 जेनमा। अब कुरा गरिदिउँ राइजन 7मा 7000 सिरिज भनेको i7को 13 जेनलाई कम्पेयर गर्न सकियो, 7445HS ठिक छ प्रोसेसर। RTX 4050 Ryzen 7मा RTX 4050 कसैलाई बजेटमा राइजन 7 चाहियो भने यो त्यसको लागि अप्सन हुनसक्छ। 16 GB RAM, 512 SSD, अरू डिस्प्लेको फिचर सेम छ। कुन चाहिँ IPS 144 हर्ट्जको 300 निट्सको। यसको प्राइसको कुरा गरिदिउँ। i5 13 जेन तपाईँले पाउनुहुन्छ मात्र 1 लाख रुपियाँमा, 99,000मा। ओके, डिल डन, 99,000मा। र यो आउँछ तपाईँलाई 1,24,000। ओके, 1,23,000, 1000 रुपियाँ ल्यापटपमा अहिले बहुत टाउको दुखाइछ गाइस। तपाईँलाई लाग्ला यो ल्यापटप बेच्नेले कति कमाउला, तर रियल फ्याक्ट भनिदिन्छु, कमाउने ठाउँ छैन। मार्केटिङ गर्ने, that's it, पछि गएर राम्रो हुनसक्छ। तर अहिलेको सिचुएसनमा हामीले त मार्जिनको त भाइ महाबेन सिधै ओ क्या सिधा छ यार। यो ल्यापटप फेरि एउटा कम बजेटमा एन्ड फुल फिचर्ड है त। यो अर्को कम बजेटको एचपीको ल्यापटप फुल फिचर्ड, यस प्रोसेसर यसको कोर 3 100U i5 12 जेन बराबरको पर्फर्मेन्स दिने क्षमता छ यो प्रोसेसरको। तर हो i3 processor, i3 भए पनि 14 जेनेरेसनको i3 खतरा छ। ओ ठिकै छ, त्यति नाटक नगर। i3को कसैलाई चाहियो बजेटमा एउटा राम्रो ल्यापटप, जस्तो कि home use, coding, programming, nursing, यही त हो भन्नु, के भन्नु, word presentation, office use, accounting गर्नु छ भने कोर 3को 100U processor is almost equivalent to i5 12 gen। हामीले होइन, स्टडीले भन्छ, ठुल्ठुलो वर्ड। 8 GB RAM, 512 जिबीको SSD र ब्याकलिट किबोर्ड भएको, किबोर्डमा बत्ती बल्छ, राति झिलिमिली हुन्छ, अन्ध्यारोमा काम गर्न सकिन्छ।
क्यामेरा सटर लक पनि छ 14 इन्चमा लाइट वेटमा। पोर्ट्सको कुरा गर्ने हो भने यतापट्टि एउटा युएसबी, यतापट्टि चार्जिङ, यतापट्टि एउटा यो कुन साइड हो जुन भयो नि हेर्नु, HDMI type C USB and audio port. Light वेटमा price कति हो त? बेस्ट प्राइस मार्केटमा 56,000 55,000, बट फोरटेकले दिन्छ मात्र 53,500मा। लिमिटेड स्टक, आउनु होला। राम्रो ल्यापटप एउटा चाहियो भने कम बजेटमा विथ अल गिफ्ट, 1 साल warranty, life time software warranty. हटा साउन्ड की घटा अर्को निकाल रहे। यो हो एचपीको ओम्नीबुक, नयाँ नाम नयाँ सिरिज। एचपीको इन्भी सुन्दा सुन्दा दिक्क लागेको मान्छेलाई यो ल्यापटप अलि मन पर्न सक्छ र टच 360 वालाको लागि पर्फेक्ट ल्यापटप। यसको चार्जर हेर्नु मन लाग्यो मलाई, किन टाइप सी हो कि हो नि, त्यही भएर हेरे अनि गलपिन के हेर्नु। यो पङ्खा अलि उता राख्न है, आवाज आउँछ। त्यहाँ तेरो अगाडि राख्दै हुन्थ्यो क्या, तँलाई पनि हावा आउँथ्यो। ए लेन है, सब मै गरेका क्या। ल ल ल ल ल, वो this is for first time एचपीको ओम्नीबुक। ठिक छ, इन्भी जतिको अलि माथिको लुक मलाई चाहिँ बेसिकली इन्भी मन पर्यो है। तपाईँ यो मन पर्न सक्छ, बजेट पनि कम छ नि त। भित्रवाला लुक सेम इन्भी जस्तै छ, केही डिफ्रेन्ट छैन। यो हो क्या, यो होला यो। अब यो मैले भन्दा नि यसमा धेरै धेरै कुराहरू गर्न सकियो। अब अफिसमा बसेर यसरी यो पाराले चलाउन सकियो, ट्याब मोडमा पनि चलाउन सकियो यसलाई हामीले यसरी। त्यसपछि यसरी पनि मुभी हेर्न सकियो, जे मन लाग्यो त्यही गर्ने। अब एचपीको टच 360 किन्ने, राम्रो छ, ठिक छ, फिचर्स पनि दामी छ। कोर 7 भनेको इक्विभेलेन्ट टु एक इक्विभेलेन्ट रे i7 त हो नि, i7 but 14 जेनेरेसनको i7 with 16 GB RAM, 512 GB SSD र आरटी ए के को आरटिएक्स यार, आज दिमाग ग्राफिकतिर घुमिरहेको छ यार, ग्राफिकवाला खतरा ल्यापटप आएको छ कि त्यही भएर। कोर 7मा 16 512मा टच 360 500 निट्सको डिस्प्ले हो नि। तर नयाँ ल्यापटपको फिचरै थाहा हुँदैन यार। ए 300 निट्स हो गाइस, 300 निट्स, 5 मेगा पिक्सल। अरू एक्स्ट्रा फिचर के, 68 वाट आवरको ब्याट्री भयो। 2K display छ, 2K display है गाइस। 2K भनेको रेजुलेसन अझ दामी, अझ क्वालिटी बेस्ट रेजुलेसन आउँछ यसमा। क्यामेरा सटर लक 5 मेगा पिक्सल राम्रो छ। प्राइस एचपीको इन्भी 1.15मा आउँथ्यो भने यो ओम्नीबुक कोर 7 आउँछ तपाईँलाई मात्र 1,08,000 लास्ट प्राइस। हामी 1.10मा बेचिरहेको छौँ। यो भिडियो मार्फत आउनुभयो भने 1.8मा तपाईँले यो ल्यापटप पाउनुहुन्छ, गजबको प्राइस गाइस। यो वाला अब फास्ट मोडमा जाऊँ, कति स्लो गर्ने क्या, स्लो मजा आएन रे, आएन भने सुरु गरिदिउँ। कुन चाहिँ अल्ट्रा 5 125H processor, i5 13 जेनभन्दा 30 टाइम बेटर। खोलिदिउँ। यतिको अनबक्सिङ गरेर त यार कसैले पनि देखाउँदैन तपाईँलाई भिडियोमा। ओ फोरटेकले देखाउँछ नि, फोरटेकले देखाउँछ गाइस, देखाउँछ। तर के गर्ने, दुःखको कुरा छ, सब्सक्राइब गर्नुहुन्न अनि कसरी हुन्छ? तै पनि देखाउँछौँ हामी, देखाउँछौँ, देखाउँछौँ, जबरजस्ती देखाउँछौँ। चाहियो भने घरमा आएर दिएर जान्छौँ ल्यापटप। ल्याउनुहोस्, ल्यापटप त फोरटेकसँगै किन्नुपर्छ। नाइस मेटल चेसिस दामी। अल्ट्रा 5 125Hमा i5 13 जेन बराबर होइन, 30 टाइम बेटर 13 जेनभन्दा। 16 GB RAM DDR5 512 जिबीको SSD, power switch, backlit keyboard. र यो बजेटमा अल्ट्रा 5 कुनै पनि पाउँदैन क्या। तपाईँ 1 लाख सोच्नुहुन्छ, अल्ट्रा 5 सोच्ने बित्तिकै प्रोसेसर अल्ट्रा 5को 125H खतरा नै, क्यामेरा सटरलकहरू सबै भएको, अफिस युज, कोडिङ प्रोग्रामरको लागि, डेभलपरको लागि पक्का क्या। Price 90,000 market price, best price in market is how much? 85,000 maybe. तर हामीले कतिमा प्रोभाइड गराउँछौँ? यो कतिमा आएको र हामीलाई? नो आइडिया, मलाई पनि थाहा छैन। म कस्टिङ हेरेर दिन्छु ल। नयाँ आएको सामान छ, नयाँ आउनु बित्तिकै कति प्राइस राख्नु के? एस्पायर गो 82,500 ल गाइस, 82,500। 80,000को कोस्टिङ हो, 1500को गिफ्ट हो, 1600को होला। एक अस्सी 82,500 भनेपछि कति बज्यो? 1000 रुपियाँ खाऊँ न यार,
मस्त जोक मारा रे।
त्यति त दिनुहोस् न। के हो त्यहाँभन्दा बेसी के गर्नु? ओके, यो चाहिँ अल्ट्रा 7, अघिको सेम लुकमा अल्ट्रा 5 जस्तै यो अल्ट्रा 7 अझ बवाल, त्यो पनि 1 लाखभन्दा तल यार गाइस। 16,512मा अल्ट्रा 7मै एच प्रोसेसर नै, ब्याकलिट किबोर्ड नै, मात्र तपाईँहरूको लागि एकदमै गजबको प्राइस 98,500 गाइस, 98,500, बिलो 1 लाख अल्ट्रा 7। Can you imagine guys? फोरटेकले दिन्छ खतरा बवाल। 15 जेन आसुसको टफ, पहिला लुक हेरौँ 15 जेन। यो दाइले गफ दियो जस्तो लाग्छ होला, तर यो खतरै स्पेक हो क्या गाइज यार। आसुसको टफ F15, F15मा, ए सरी F16, look पहिलाको जस्तै छ है गाइज, जुन पहिला थियो नि त्यहीवाला हो, बट F16 हो। यसको फिचर्स प्याकिङ एकदम खतरा हो क्या, आसुसको प्याकिङ खतरा हो। यो मङ्गल ग्रहबाट झार्दा पनि फुट्दैन क्या ल्यापटप। कसम कुछ ज्यादा नहीं हो रहा है भाइ साहब भन्ला फेरि। आरजिबी किबोर्ड छ है, चारवटा कलर बल्ने आरजिबी किबोर्डमा आसुसको F16मा processor core 5 210H, it's 15 generation processor. अब के चाहियो त यार, के चाहियो? ग्राफिक अब 4050 हालिदिउँ यार यसमा, ल हालिदिएँ, 4050 नै हो। 16,512। अब भन्नुहोस् 144 हर्ट्सको डिस्प्ले, अरू केही माथिको मेटल चाहियो? ल हालिदिएँ मेटल चेसिस। अब भन्नुहोस् पोर्ट्स सबै चाहियो? ल हेर्नुहोस्, युएसबी, ल्यान पोर्ट, दुईवटा टाइप सी, थन्डरबोल्ट पनि काम गर्यो, अर्को युएसबी ल्यान पोर्ट पनि छ यार। अब भेन्टिलेसन तगडा चाहियो, यी यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यता पनि, ल पक्कै आयो यार सबै ठाउँमा पङ्खै पङ्खा। अब प्राइस चाहियो खतरा दाइ, तपाईँ त मान्छे यार फटाहा दाइ यार, बेसी लिनुहुन्छ नभन्नु है, फोरटेकले त्यस्तो कहिले पनि गर्दैन। बवाल प्राइस दिने हामीले जिम्मा लिएको छ, जिम्मा लिएको छ। एकदम बवाल प्राइस। मार्केटको 1,25,000 छ भने फोरटेकले दिन्छ तपाईँलाई मात्र मात्र 1,21,000 ला, एक रुपियाँ पनि घट्दैन क्या त्यहाँभन्दा। बरु गिफ्ट आउँछ, वारेन्टी सफ्टवेयरमा लाइफ टाइम, हार्डवेयरमा 1 इयर, बवाल प्राइस 1,21,000मा। यसको पर्खाइमा त 77वटा जिल्लाकै स्टुडेन्टहरू छ नि। के हो त दाइ यस्तो? यो चाहिँ एकदमै डेन्जर स्पेकमा आएको छ नाइट्रो V15। पहिला खोल्दै ठोक्दै कता गयो रे? ल लुक वाइज त मेरो विचारमा यसमा केही चेन्ज छैन होला। नाइट्रो V15को एज अलवेज जुन यसको थिम छ त्यही लुक हुन्छ, बट कुरा गरिदिउँ स्पेसिफिकेसनको। लुकमा कुनै डिफ्रेन्स छैन, त्यो यो नाइट्रो V15 जुन अलरेडी जुन आइरहेछ मार्केटमा, तर के डिफ्रेन्स आयो त यसमा? DTS X ultra के हो, साउन्ड हो, ठिक छ, थन्डरबोल्ट 4 छ, यो नर्मल भइहाल्यो। अब कुरा गरिदिउँ यसको प्रोसेसर, i7को 13 जेन प्रोसेसरको 13620H, but RAM यसमा आएको छ 32 GB and 1 TB SSD यसमा आएको छ, कम्पनीबाटै बक्समा लेखेको छ। ग्राफिक RTX 4050 144 हर्ट्सको डिस्प्ले। यसको अब सिधै प्राइसको कुरा गरिदिउँ। यो मार्केटमा यसको प्राइस, ओ my God, यो अति भएन यार, यो त खतरा छ यार गाइस, दामी प्राइसमा। ल यो ल्यापटप पहिला 16,512मा 1,40मा बिकिरहेको थियो, तर अब चाहिँ फोरटेकले प्रोभाइड गराउँछ मात्र 1,38,000मा, 1,38मा 32 GB 1 TB RTX 4050 i7को 138, एकदमै ग्रान्ड अफर। ल कुनै पनि यो रेन्जको मेरो विचारमा 32 जीबीवाला चाहिँ आउँदैन, 1 TB SSD पनि याद गर्नु होला, विथ अल गिफ्ट, 1 साल warranty, life time service software warranty. अब
तपाईलाई प्रोसेसरमा काम गर्नु छ, मानौँ तपाई डेभलपर हो, कोडिङ अथवा प्रोग्रामिङको लागि प्रोसेसरको डिमान्ड हाई छ एन्ड ग्राफिक डेडिकेटेड चाहिँदैन, म गेम खेल्दैन, म कुनै आर्किटेक्चर बन्नवाला पनि छैन दाइ, मलाई प्रोसेसर राम्रो चाहियो, रियल टाइम वर्क फास्ट हुनु पर्यो भने चाहिँ र बजेट पनि कम हुनु पर्यो, यो ल्यापटप चाहिँ एकदमै त्यसको लागि बेस्ट हो। यो रेन्जको ल्यापटप यतिको फिचर्स भएको मेरो विचारमा आउँदैन यो रेन्जमा। यो एकदमै एकदमै एक्सट्रिम लेभलको ऊ हो प्राइस र ल्यापटप। यो लेनोभोको आइडिया प्याड स्लिम 3 मा, लेनोभोको आइडिया प्याड स्लिम 3 i7 13 जेनमा 13620H, 16 GB RAM, 512 GB SSD भएको, 15.6 इन्चको डिस्प्ले, क्यामेरा सटर लगहरू सबै छ। प्राइसको कुरा गरिदिउँ, ग्रे कलरको छ, यहाँ राम्रो छ, लाइट वेट i7 तपाईँले पाउनुहुन्छ मार्केटमा 88,000मा, हामीले पनि 86मा बेचेको थियो, तर अहिले एकदमै गजबको प्राइस मात्र 84,000मा, 84,000मा तपाईँले i7को स्लिम आइडिया प्याड स्लिम 3। अर्को फाडु ल्यापटप, फाडु भन्छु यार, यो ल्यापटपको फिचर एकदमै एकदमै दामी छ। यो पनि हामीले एकदम बवाल प्राइसमा तपाईँलाई प्रोभाइड गराउँछौँ। पहिला हेरिदिउँ कुन चाहिँ हो त। नाइट्रो V16मा एकदम फेयर कुरा गर्दाखेरि राइजन 7 को 8000 सिरिज भनेको 14 जेनेरेसनको 8845HS यो मार्केटमा हामीले बेचेको थियो 1,30,000 32,000मा है गाइस। 1.32मा बेचेको ल्यापटप अहिले आएर तपाईँलाई हामीले कतिमा प्रोभाइड गराउँछ त गाइस? खतरा एकदमै डेन्जर प्राइस 1.22मा गाइस, ओन्ली 1,22,000मा 3050 ग्राफिक्स, 16 GB RAM, 512 SSD Ryzen 7 को 8000 सिरिज विथ 165 हर्ट्जको डिस्प्ले, नाइट्रो V16। यो चाहिँ सेतो बोम क्या, यस्तो खतरा छ खोलेपछि पुरा व्हाइट कलरमा। कसै लाइक हुन्छ नि, एकदमै अति नै मनपर्छ, कोही व्हाइट लभर हुन्छ, मलाई त सब सेतो चाहियो, सब कुछ सेतो कसरी दिनु, केही कुरा कालो पनि हुन्छ यार। यो व्हाइट कलरमा ऐच दामी, यो लुक चाहिँ एकदम राम्रो लाग्छ मलाई। मलाई चाहिँ मनपर्छ पर्सनली व्हाइट। गेमिङमा यो लाइट 16मा व्हाइट कलरमा लाइट, व्हाइटमा लाइट, i7 13 जेनमा 16,512, RTX 3050, 6 GB graphic card, look भित्रबाट पनि राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ एकदम राम्रो छ। कसैलाई व्हाइट कलरमा दामी स्पेकमा बवाल प्राइसमा ल्यापटप चाहियो भने यो ल्यापटप त्यसको लागि हो। यसको प्राइस 1,23,000, 1,24,000 थियो, तर फोर टेकले एकदमै बवाल प्राइसमा तपाईँलाई प्रोभाइड गराउँछ, बट एकदमै लिमिटेड स्टक, यो 2 देखि 3 पिस बाँकी छ मसँग, तर एकदम दामी प्राइसमा दिन्छु तपाईँलाई मात्र 1,19,000मा, 1,19,000मा। एकदमै डेन्जर है गाइस, प्राइस एकदम बवाल हो स्पेक अनुसार। i7 13 जेनमा 3050 6 GB है, 16,512 DDR5 वाला जेन 4को SSD। Laptop मैले नयाँ नयाँ आएको मोडल तपाईँलाई मैले देखाइसकेको छु, अरू पनि हामीसँग धेरै नै मोडल अभाइलेबल छ नै गाइस। तपाईँलाई प्रेडेटर चाहियो अथवा आसुसको अरू कुनै मोडल चाहियो भने पनि हामीसँग अभाइलेबल छ। सस्तो पैसा बर्बाद गर्ने मोडल चाहियो भने पनि हामीसँग छ। सेलेरोन ल्यापटप त्यो पनि छ, चाहियो भने हामीले 32,000मा प्रोभाइड गराउँछौँ सेलेरोन ल्यापटप। तपाईँ जस्ट मेरो विचारमा चाहिँ नकिन्दा हुन्छ सेलेरोन, हामी जहिले भन्छौँ चाहियो भने हामीसँग सामान छ एकदमै बेस्ट प्राइसमा। फोरटेकले तपाईँको रिक्वायरमेन्ट अनुसार, फेरि पनि भन्छु, हामी तपाईँको रिक्वायरमेन्ट अनुसार ल्यापटप प्रोभाइड गर्ने हो, न कि तपाईँको बजेट हेरेर त्यसमा जुन पनि भिडाइदिने। नो, तपाईँको बजेटमा बेस्ट जुन सुटेबल छ त्यो हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ। सो आजलाई यति नै गाइज। अरू पनि ल्यापटपहरू तपाईँलाई चाहियो भने रिक्वायरमेन्ट पिसीको ल्यापटप स्टिकर स्क्रिनहरू हाल्नु छ, laptop battery, parts, monitor, printer, everything फोरटेकसँग available छ, एउटै ठाउँमा सबै सल्युसन। सो आजलाई यति नै, सी you, bye bye. र अब गरिदिउँ गिभ अवे। अब हेरिदिउँ को हुन्छ विनर। यो चाहिँ जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो उहाँमध्ये एकजनाले चाहिँ जित्नुहुन्छ आजको गिभ अवे। यसमा चाहिँ वायरलेस माउस एउटा जित्नुहुन्छ। सो हामी ऱ्यान्डम पिक विनरमा गएर डाइरेक्ट लिङ्क हालिदिने हो, कुनै पनि झोल झमेला हुँदैन, तपाईँ विनर एकदम जेन्युनली छानिन्छ।
चाहिँ
सो हेर्न सक्नुहुन्छ यो भिडियो थियो लास्टमा र सेयरमा गएर लिङ्क कपी गरिदिउँ। यस्तै गिफ्ट जित्नलाई यो भिडियोमा पनि कमेन्ट गरिदिनु होला। सो हामीले गिभ अवे गर्दाखेरि तपाईँले केही न केही एउटा गिफ्ट जित्नुहुन्छ पक्कै पनि। सो को हुन्छ विनर हेरिदिइहालौँ है त। कतिवटा कमेन्ट छ लास्ट भिडियोमा, 143वटा कमेन्ट छ। सो विनर को हुन्छ त गाइज, यहाँ हेर्न सक्नुहुन्छ विनरको नाम यहीँ छ, नाइस ब्लग भनेर।